निर्दोष कुकुरको पीडादायी बलिदान। अन्तरिक्षमा सबैभन्दा पहिले यात्रा गर्ने प्राणी मानव नभएर लाइका नाम गरेको एक पोथी कुकुर थियो। गल्लीहरूमा घुम्दै हिँड्ने भुसिया कुकुर लाइकाले सोभियत युनियनको महत्वाकांक्षी मिसनमा सहभागी हुँदा अन्तरिक्ष खोजमा आफ्नो प्राण गुमाउनु पर्यो। आजभन्दा झण्डै 6 दशक पहिले दोस्रो अन्तरिक्ष यान स्पुतनिक 2 मा पहिलो पटक एक प्राणी अर्थात् लाइका स्पेस डगी बसालेर पृथ्वीको कक्षामा लन्च गरिएको थियो। मिसन सफल भएपछि यो नै अन्तरिक्षको खोजमा एक ऐतिहासिक क्षण बन्न पुग्यो। आजको यस श्रृङ्खलामा हामी लाइका स्पेस डगको पीडादायक कथा र स्पुतनिक 2 स्पेस मिसनको बारेमा चर्चा गर्नेछौँ। सोभियत युनियनको एक टोलीले अन्तरिक्ष अभियानका लागि आफ्नो क्षेत्रमा रहेका केही भुस्या पोथी कुकुरहरूलाई नियन्त्रणमा लिइरहेको थियो। अन्तरिक्ष अभियानका लागि सडकमा छोडिएका बेसहारा पोथी कुकुरहरू उपयुक्त मानिएका थिए, किनकि आकारमा सानो कद, विनम्र स्वभाव र बेसहारा भएकोले कठिन परिस्थितिको समेत सामना गर्न सक्षम हुने भएकोले उनीहरूलाई नियन्त्रणमा लिई छनौट गरिँदै थियो। सोभियत युनियनको उक्त टोलीले थुप्रै बेसहारा कुकुरहरूलाई नियन्त्रणमा लिए। तालिमका लागि छनौट गर्न युएसएसआर वैज्ञानिकहरूको टिमले नियन्त्रणमा लिएका पोथी कुकुरहरूलाई करिब 20 दिनसम्म एक सानो र विशेष ठाउँमा कैद गरेर राख्यो। अन्तरिक्ष यानको सानै ठाउँमा पनि आफूलाई जीवित राख्न सकुन् भनेर उनीहरूलाई आवश्यक तालिम दिनका लागि सानो ठाउँमा कैद गरिएको थियो। तालिमका लागि सुरुमा ती कुकुरहरूलाई केही साना पिञ्जडाहरूमा कैद गरेर राखियो। त्यसपछि बिस्तारै बिस्तारै पिञ्जडाको आकार घटाउँदै लगियो र तालिमको अन्त्यसम्म भने शरीर तथा हात खुट्टा मात्र अटाउने एकदमै सानो पिञ्जडामा कैद गरियो। स्वतन्त्र रूपले आफ्नो जीवनयापन गरिरहेका ती डगीहरू यस प्रकारको कठिन समस्यासँग जुझ्दै गर्दा एकदमै कमजोर हुन थाले। यति मात्रै नभई उनीहरूमा विभिन्न शारीरिक समस्याहरू समेत देखिन थाले। तालिमका क्रममा धेरै कुकुरहरू डराउने र एकदमै बिरामी समेत हुन थाले। तर तालिमका लागि ल्याइएका ती सबै कुकुरहरूमध्ये लाइका र एल्बिना भने अलिक फरक थिए, किनकि स्पेस प्रोग्रामका लागि आवश्यक तालिमहरू झेल्न लाइका र एल्बिना डगी सक्षम भए। एल्बिना डगीलाई भने वैज्ञानिकहरूले अत्याधिक रुचाएका थिए, किनकि एल्बिनालाई पहिले नै अन्तरिक्षको आधी बाटोसम्म पठाइसकिएको थियो। त्यसैले स्पेस मिसनका लागि लाइका भन्दा एल्बिना नै बढी अनुभवी र उपयुक्त हुने वैज्ञानिकहरूको भनाइ थियो। अन्तरिक्षमा पठाउने सबै तयारी भइरहेको अवस्थामा एल्बिनाले त्यही समय बच्चा जन्माएपछि अन्तरिक्ष मिसनबाट यसलाई टाढा राखियो र यस भयानक मिसनका लागि लाइकालाई नै सबैभन्दा पहिला पठाउने निर्णय गरियो। लाइका र एल्बिना दुवै डगीहरूको शरीरमा इलेक्ट्रोनिक डिभाइस जडान गरिएको थियो। इलेक्ट्रोनिक डिभाइसको मद्दतले उनीहरूको शारीरिक अवस्था र चालको बारेमा थाहा पाउन सकिन्थ्यो। यति मात्र नभएर उनीहरूको हार्टबिट रेट, ब्लड प्रेसर र ब्रिथिङको बारेमा समेत थाहा हुने गरी इलेक्ट्रोनिक डिभाइस जडान गरिएको थियो। अन्तरिक्ष मिसनको जानकारी रेडियोको मद्दतले आम सर्वसाधारणलाई गराइयो। अब स्पुतनिक 2 लन्च हुँदै थियो। यस क्रममा लाइकाले पनि रेडियोमै भुकेर अन्तरिक्ष मिसनमा सहभागी भएको संकेत दिएको थियो। त्यसपछि उनको नाम लाइका राखियो। दर्शकहरू, लाइकाको वास्तविक नाम कुदरावैका थियो, तर यस मिसनपछि उसको नाम लाइका रहन गयो, जसको रसियन भाषामा अर्थ हुन्छ भुक्नेवाला। यस प्रकारले विभिन्न तालिमहरू दिँदै एक बेसहारा कुदरावैका डगीलाई सोभियत स्पेस मिसनका लागि योग्य बनाइयो। अब अन्तरिक्ष यान स्पुतनिक 2 मा एक प्रेसराइज्ड कम्पार्टमेन्टमा लाइका डगीलाई बसाएर अर्थको अर्बिटमा पठाउनु पर्ने थियो। अन्तरिक्षमा पठाउनका लागि उपयुक्त भए पनि स्पुतनिक 2 अन्तरिक्ष यानलाई पुनः पृथ्वीमा फर्काउन सक्ने गरी बनाइएको थिएन। त्यसैले लाइका डगीको मृत्यु पूर्वनिर्धारित अर्थात् निश्चित नै थियो।
वैज्ञानिकहरूले स्पुतनिक 2 अन्तरिक्ष यानमा लाइकाका लागि केवल 7 दिनका लागि मात्रै अक्सिजन राखिदिएका थिए, किनकि उनीहरू लाइकाको मृत्यु अक्सिजन सकिएपछि सजिलै होस् भन्ने चाहन्थे। एकातिर सोभियत युनियन लाइकालाई अन्तरिक्ष अभियानका लागि तयार गरिरहेको थियो भने अर्कोतिर जनावरहरूको हक हितका लागि काम गर्ने सङ्घ संस्था र आबद्ध कर्मचारीहरू यसको विरोध गरिरहेका थिए। यति मात्र नभएर ब्रिटिसले सोभियत सङ्घको यस कार्यलाई दानवीय प्रवृत्तिका साथै अत्याचारयुक्त मिसनसम्म भनेको थियो। सोभियत युनियनको यस ज्यानै लिने मिसन विरुद्ध प्रेस डेली मिररले "The Dog Will Die, We Can't Save It" शीर्षकमा लेख समेत प्रकाशित गरेको थियो। जनावरहरूको हकहितका लागि काम गर्ने संस्थाहरूले आम सर्वसाधारणलाई सोभियतका एम्बेसीहरूमा शिकायत गर्न आग्रह समेत गरिरहेका थिए। सबै विरोधहरूको खण्डन गर्दै सोभियत सङ्घले भने यो सबै कार्य मानव हितकै लागि गरिएको र उनीहरूको उद्देश्य जनावरहरूलाई पीडा दिनु नरहेको बताएको थियो। लाइका स्पेस डगको मृत्युलाई रोक्न पनि सकिन्थ्यो, किनकि सोभियत सङ्घले सबैभन्दा पहिले यस अन्तरिक्षमा बस्न सक्ने र फेरि पृथ्वीमा फर्काउन सक्ने गरी अन्तरिक्ष यान बनाउने योजना बनाएको थियो। तर सोभियत सङ्घका नेता निकिता क्रुस्चेभले अचानक यस्तो निर्णय सुनाए कि जसको कारण वैज्ञानिकहरूले आफ्ना सबै योजना परिवर्तन गर्न बाध्य भए। सोभियत नेता निकिता क्रुस्चेभ रसियन बोल्सेविक क्रान्तिको 40औं वार्षिक उत्सवमा स्पुतनिक 2 अन्तरिक्ष यानलाई लन्च गर्न चाहन्थे। बोल्सेविक क्रान्तिको 40औं वार्षिक उत्सवको दिन आउन एकदमै कम समय बचेको थियो र यति थोरै समयमा एकतर्फी अन्तरिक्ष यान मात्रै बनाउन सकिने वैज्ञानिकहरूले बताएका थिए। वैज्ञानिकहरूले लाइका स्पेस डगीलाई एक हप्ता मात्रै अन्तरिक्षमा जीवित राखिने र त्यसपछि उसलाई खानामा विष दिएर मृत्युलाई सहज बनाउने निर्णय गरे। स्पुतनिक 1 पश्चात अन्तरिक्षमा पृथ्वीको कक्षामा पठाइने दोस्रो अन्तरिक्ष यान स्पुतनिक 2लाई कुनै पनि प्रारम्भिक डिजाइन बिनै तयार गरिएको थियो। त्यस अन्तरिक्ष यानको आकार केवल एक वासिङ मेसिन जति ठूलो बनाइएको थियो। यति थोरै ठाउँमा बाँधिएको कुकुरलाई केवल बस्न तथा सुत्न मात्र मिल्ने व्यवस्था गरिएको थियो। सोभियत युनियनले मृत्यु दिनैका लागि लाइकालाई चुनेको भए पनि उनीहरूको मनमा समेत माया अनि दया थियो। डाक्टर भ्लादिमिर याजदोभस्कीले पहिलो दिनदेखि नै लाइकालाई पालन पोषण गरिरहेका थिए। उनले लाइकालाई अन्तरिक्ष यान लन्च हुनुभन्दा केही दिन अगाडि आफ्नो घरमा ल्याए र कैदी जीवन बिताइरहेकी लाइकालाई खुल्ला छोडिदिए र पाल्तु कुकुर झैँ माया गरी जीवनका अन्तिम क्षणहरूमा रमाउन तथा खेल्न दिए। सन् 1957 नोभेम्बर 3 अर्थात् स्पुतनिक 2लाई लन्च गर्ने दिन लाइका डगीलाई अन्तरिक्ष यानमा बसाइयो। लाइकालाई sensors metal strains lace space suit पहिर्याइयो। यो स्पेस सुट लाइकालाई सफा राख्नका लागि समेत बनाइएको थियो। यानमा बस्ने बित्तिकै लाइकामा अत्यधिक डर देखिएको थियो र सामान्य गतिभन्दा मुटुको धड्कन 3 देखि 4 गुणासम्म बढेको थियो। लाइकालाई अन्तिम हात हल्लाउँदै वैज्ञानिकहरूले बिहानको 5:30 बजेतिर स्पुतनिक 2 अन्तरिक्ष यानलाई लन्च गरे। अर्बिटसम्म सकुशल पुगेको यान लाइकाको यात्रा सुरक्षित रह्यो। नोभेम्बर 3मा उडान गरिसके पश्चात नोभेम्बर 10सम्म लाइका स्पेस डगी जीवितै रहेको सोभियत युनियनको दावी छ। सन् 2002मा वैज्ञानिक दिमित्री मालासेन्कोभले लाइकाको मृत्यु यान प्रक्षेपणको 7 घण्टामै भएको दावी गरेका थिए। सायद लाइका त्यतिबेला पृथ्वीको चौथो कक्षमा पुगेको हुनुपर्छ। सोभियत युनियनले खानामा विष मिसाएर लाइकालाई सजिलो मृत्यु दिएको दावी गरे पनि लाइकाको मृत्यु अत्यधिक पीडादायी थियो। वैज्ञानिक दिमित्री मालासेन्कोभका अनुसार उडानका क्रममा स्पुतनिक 2 अन्तरिक्ष यानको तापमान अचानक 40 डिग्री सेल्सियस भन्दा बढी हुन पुग्यो। लाइकाको धड्कन लगातार असामान्य रूपले बढ्न थाल्यो। यो क्रम निरन्तर चलिरह्यो र केही छिनमै सदाका लागि धड्कन बन्द भयो, अर्थात् लाइका डगीको पीडादायी निधन हुन पुग्यो। त्यसपछि 14 अप्रेल 1958मा स्पुतनिक 2 अन्तरिक्ष यान समेत माथिल्लो वातावरणमा जलेर खरानी भयो।
आज हामी लाइका स्पेस डगको बारेमा विभिन्न कविता, लेख पढ्नका साथै विभिन्न भिडियो हेर्न सक्छौं। लाइका स्पेस डग मरेर गए पनि मानव जातिका लागि गरेको बलिदान सधैँ स्मरणीय रहनेछ। आफू मरेर पनि लाइका मानिसहरूको मन, मस्तिष्क तथा यादहरूमा जीवितै रहिरहनेछ। सोभियत संघको स्पुतनिक 2 मिसन निर्माण टोलीका सदस्य समेत रहेका वैज्ञानिक ओलेग गजेकाले समयको गति र विज्ञान प्रविधिको विकाससँगै आफूलाई नराम्रो लाग्ने गरेको प्रतिक्रिया दिएका छन्, किनकि लाइका स्पेस डगीलाई गुमाउनुको पीडा अझै ताजै रहेको उनी बताउँछन्। उनी भन्छन्, हामीले लाइकाको जीवनसँग यसरी खेल्नुहुन्न थियो, किनकि मिसनको दौरान हामीलाई ज्यान बचाउन सक्ने तथा उसको मृत्युलाई सहज बनाउन सक्ने ज्ञान थिएन। आफूहरूले हतार गरेको उनी स्वीकार्छन्। लाइका स्पेस डगीको स्मरण गर्दै युएसमा एनिमल्स राइट्स सम्बन्धी प्रकाशित हुने पत्रिकाको नाम लाइका म्यागजिन राखियो। केही उपन्यासकार जस्तै रसियाका भिक्टर पेल्भिन र ग्रेट ब्रिटेनकी जेनेट विन्टरसनले लाइकाको बारेमा पुस्तक समेत लेखेका छन्। सन् 1957 देखि 1987 सम्म रोमानिया, अल्बानिया, पोल्यान्ड र नर्थ कोरिया जस्ता सोभियतका सहयोगी दलहरूले लाइका स्ट्याम्प समेत जारी गरेका थिए। दर्शकहरू, लाइका डगी मात्रै अन्तरिक्षमा पठाइएको पहिलो जनावर भने थिएन। सन् 1947 देखि नै the United states र रसियाले केही जनावरहरूलाई अन्तरिक्षमा पठाइसकेका थिए। लाइकाभन्दा पहिले चिम्पान्जी, मुसा, बिरालो र कछुवा समेत गरी अन्य केही प्राणीहरू अन्तरिक्षमा पठाइएका थिए। फरक यति थियो कि लाइका डगीको मृत्यु पूर्वनिर्धारित नै थियो भने अन्य जनावरहरूले पुनः धरतीमा फर्किने मौका पाएका थिए। आखिर जे जस्तो भए पनि लाइकाको अन्तरिक्ष यात्राले मानिसलाई अर्बिटमा जानका लागि बाटो खुल्ला भयो र त्यसको 3-4 वर्षपछि युरी गगरिन अन्तरिक्षमा जाने पहिलो यात्री बने र उनी सफलतापूर्वक धरतीमा समेत फर्किए। त्यसपछि विज्ञान प्रविधिको विकाससँगै विभिन्न सफल अन्तरिक्ष मिसनहरू हुन थाले। दर्शकहरू, के स्पुतनिक 2 अन्तरिक्ष मिसनका लागि एउटा अबोध प्राणी लाइकाको बलि दिनु उपयुक्त थियो त? आफ्नो विचार हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।